Welcome back to my new video. आज चाहिँ म हस्पिटल गएर भिडियो बनाउँदैछु साथीहरू। अघि नै मेरो छोरी चाहिँ यहाँ हेर्नु न, एकदम चकचक हेर्नु न साथीहरू। हामी चाहिँ हस्पिटल किन आएको भन्दाखेरि अलिक यहाँ एकजना बिमारी हेर्न आएको, एकजना आन्टी आउनुभएको रहेछ बिमारी भएर, अन्त भएर सुनेर आएको हामी चाहिँ हेर्नको लागि। अनि त्यो भएको कारणले गर्दा चाहिँ हामी को बिमारी भएर आएको अरे? आन्टी बिमारी भएर आएको होइन? हँ, को आन्टी बिमारी हो भनिदेऊ त, को आन्टी हो भनिदेऊ न। तिमीले के खाएको?
कोक।
ए, कोक खाएको? कोक त होइन पक्कै पनि, यो पानी जस्तो छ हौ रियासाको त। लु भनिदेऊ नि त स्कुलमा के
नमस्कार। जाने बेला भयो, मामु आउनु भयो, मामु आउनु भयो, अनि म जुत्ता आए।
देख्नु साथीहरू, चटक कति छ मेरो छोरीको, लिएर हिँड्नुपर्छ यत्तिकै। के गरेको यो? के गरेको त ज्याकेट? ए के गर्नु यस्तो छ गाह्रो साथीहरू। हेर त, यो यहाँबाट खोल्छ, यो ताना यस्तो गर, त्यसरी होइन चुट्टो। हेर न अब हेर्नु हामी यहाँ ल्याऊ, यहाँ ल्याऊ। यस्तो छ साथीहरू, हामी चाहिँ अहिले हस्पिटलमा आएका छौँ। आज हामी हस्पिटल आएको छौँ भन।
नमस्कार।
अनि
Thank you.
Thank you, यसो thank you हात जोड्ने हो।
अनि मामुहरूलाई दिने पाइएको डोसा बाबाले सिमनी अनि त्यो मामु
देख्नुभयो साथीहरू, मेरो छोरीको त
हामी
वीरहरूको रगतले
भूमि शान्ति भूमि तरे
अखण्ड प्यारो हाम्रो मातृभूमि नेपाल। बाउ
बाउ जस्तै।
अग्रगामी राष्ट्र, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
जय नेपाल।
छोरीलाई चाहिँ क्या यो सय छोरा भन्नलाई मैले म सँगसँगै भन्यो भने चाहिँ गाउँ भन्छन्, एक्लै भन्न लाग्यो भने चाहिँ बिर्सिहाल्छु होइन सानो? हो हो कि नै भनिदेऊ न त यहाँ।
हो।
तिमी सबैभन्दा धेरै कसलाई माया गर्छौ भनिदेऊ त यहाँ। कसलाई? बाबालाई। अनि
मामुलाई अनि बाबालाई।
ए, सबैभन्दा धेरै चाहिँ कसको लाग्छ?
अनि बाबाको लागि।
अनि जमुनाको आमाको?
जमुनाको आमाको सबै।
सबैको लाग्छ? अनि यहाँ भिडियोबाट भनिदेऊ नि त, I love you आमा भनिदेऊ।
I love you, Mama.
अनि जमुनालाई पनि भनिदेऊ।
I love you, Mamu.
मामु मिस you भनिदेऊ।
Miss you.
तिमीलाई धेरै माया लाग्छ जमुनाको?
हाँ?
जमुनाको धेरै माया लाग्छ?
अनि आमाको, अनि बाबाको, अनि मामुको, अनि नि पिटीले लाग्दैन, अनि फुपू पनि लाग्दैन, यसको जय पनि लाग्दैन।
ए प्रीतिको पनि लाग्दैन माया? भाउजूको?
भातको पनि।
भाउजूको पनि लाग्दैन? ला यो भिडियो हेर्दा भाउजूले अनि तिमीलाई कति रहेछ रियासा चक्लेट दिनु हुँदैन।
चक्की पनि दिनु हुँदैन, फेरि हात फुपूको हात र मेरो पिटीको हात फाटिदिन्छु अनि भागिहाल्छ। अनि फुपू पनि हट्नु झलिक्क लाउँछ।
आइसकेको होइन, म चाहिँ बसिरहेको छु। अनि हाम्रो रियासाको बाबा चाहिँ भर्खर जानुभएको छ। म चाहिँ भित्र गएँ, एक एकजना जानुभएको छ नि त। त्यहाँ चाहिँ अलिक भिडियो गर्न पाइएन, भिडियो गर्न नमिलेको कारणले गर्दा मैले भिडियो गर्न पाइनँ साथीहरू। अनि अहिले चाहिँ हाम्रो नानीको बाबा जानुभएको छ। अहिले म चाहिँ अहिले बाहिर बसिरहेको छु। मेरो छोरी चाहिँ कहाँ पुग्यो? छोरी कति चक्सो गरेको हौ तिमी? धेरै चक्सो गर्छन् साथीहरू, उसलाई त केही भन्न सकिँदैन, हेर्न सकिँदैन हौ एक्लैले त। तिमी भोलि र पर्सि छुट्टी छ तिम्रो, अनि अब तिमीलाई कसरी हेर्नु मैले भन त? यस्तो छुच्ची केटीलाई। छुच्ची हेर्नु न यहाँ, छुच्ची, यो छुच्ची। घर जाम भनिरहेको छ क्या ऊ चाहिँ, त्यो भएर चाहिँ छुच्ची केटी। सानो के खाएको? मोमो। अब आज हामी घरमा माम नखाने नि,
कति खाऊ?
यसो गर्ने अनि
एउटा बर्गर हामीले पनि पास गरौँ न एउटा।
एम्मी यता हेर, यता बोलाइ। धमाधम खानालाई रेडी छ। कति मजाले खान्छन्। मोमो फेभरेट हो मेरो छोरीको लागि साथीहरू। हेर्नु न यहाँ चाहिँ यस्तो मेला लाग्दो रहेछ धरानमा चाहिँ। साथीहरू यासा मामु काली चाहिँ
मामु।
साथीहरू हेर्नु न यहाँ हाम्रो धरानमा आएर यो पकाउँदो रहेछ, पकाउँदै हुनुहुन्छ। छोरीले चाहिँ मोमो, यता छोरीको बाबाले चाहिँ यो के अरे बर्गर स्टिक खानुभएको। मलाई चाहिँ साथीहरू खान मन लाग्दैन, म चाहिँ घरमा गएर भातै खान्छु भनेको क्या। मलाई मेरो लागि भात मिठो हुन्छ।
खाना म खाँदैन।
साथीहरू हाम्रो चाहिँ यो बर्गर पनि आएको छ, अनि यो फ्राई राइस। मलाई चाहिँ फ्राई राइस नै मनपर्नेको कारणले गर्दाखेरि म चाहिँ यही खानु पऱ्यो भनेर गरेको। छोरी चाहिँ मोमो खाइरहेको छन्, यता पनि फ्राई राइस, यता यो बर्गर छ। यो चाहिँ अहिले एकछिनमा खाने साथीहरू सबैजना